ॐ शान्तिः शान्तिः शान्तिः। अस्तु।
तपाईँ छेक्नु जानु के?
अष्टदिवसीय महायज्ञ समापन सत्रका सभाध्यक्षज्यू, मञ्चस्थ स्वामीज्यू, सन्तगण, आचार्यगण, सत्यवती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष एवं समस्त सदस्य परिवारहरू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि समूह, यज्ञ सम्पादन मूल समितिका सदस्यज्यूहरू, कार्य सम्पादन समितिका समस्त सदस्य पदाधिकारीहरूज्यू, विद्यालय व्यवस्थापन समितिका समूह, सत्यवती बहुमुखी क्याम्पसमा अध्यापनरत प्राज्ञिक समूह, महायज्ञलाई सुसम्पन्न गर्नका लागि अग्रपंक्तिमा रहने समस्त दानदाताहरू, शुभभाव शुभेच्छु प्रकट गर्ने महानुभावहरू, बहुमुखी क्याम्पसमा अध्ययनरत अन्तेवासीहरू, समग्र रूपमा सनातन वैदिक धर्मका समुपासक मातृशक्ति एवं पुरुष महानुभावहरू, पत्रकार बन्धुहरू, 18 गते प्रारम्भ गरिएको महायज्ञ अरणी मन्थनपूर्वक आचार्यहरूले वेदध्वनिका साथमा प्रारम्भ गरिएको यज्ञले आज पूर्णता पाएको छ। यज्ञ सम्पादन मूल समिति, कार्य सम्पादन समिति सहित तपाईहरू सबैको अथक प्रयास, शुभ संकल्पले र आचार्य वैदिक ब्राह्मणहरूको वेदध्वनिको प्रभावले यो यज्ञ सविधि सम्पन्न भएको छ। बीचमा त्यस्ता अप्रिय घटनाहरू केही घटेनन्। यज्ञमा त्यस्ता घटना पनि यदा कदा घट्ने गर्दछन्। कुनै पनि विघ्न, बाधा, व्यवधान पर्दाको रूपमा उपस्थित भएनन्। यो यज्ञ पुरुष भगवानको कृपा र ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजको कृपा कटाक्ष हो। उहाँका हामी दुई शिष्य मञ्चस्थ छौँ। हाम्रा शिष्यहरू वाचकको रूपमा विभिन्न क्षेत्रमा, अभिलेखीकरण गर्ने क्षेत्रमा, प्रवक्ताको रूपमा कई भूमिकामा रहेर कार्य सम्पादन गर्न सक्षम भइसकेका छन्। यो यहाँहरूले देखिसक्नु भएको छ। यो हामीको पुरुषार्थ भन्दा पनि ब्रह्मलीन गुरु महाराजको शुभ संकल्प, सत्संकल्प हो। आज नेपालमा पूर्वीय वाङ्मयका धेरै ठुला विद्वानहरू जन्मिसकेका छन्। यो पनि उहाँकै कृपा हो। उहाँको यस्तो मनसाय थियो, नेपालबाट इन्डियातिर गएका महात्माहरू नेपालमै आउनुपर्छ, नेपाललाई हराभरा गराउनुपर्छ। नेपालबाट इन्डियातिर गएर ख्याति प्राप्त गर्नुभएका विद्वानहरू पनि नेपालमै आउनुपर्छ, नेपालमा आवश्यकता छ भनेर धेरै विद्वानहरूलाई नेपालतिर ल्याउन आग्रह गर्नुभयो, प्रयास गर्नुभयो, महात्माहरूलाई ल्याउनको लागि पनि प्रयत्न गर्नुभयो, धेरैले ल्याउनु पनि भएको छ।
अहिले यस पूर्वीय वाङ्मयको स्वर्णिम युग प्रारम्भ भएको छ। यो कृपा कसको? ब्रह्मलीन गुरुवर स्वामीको कृपा हो। उहाँले संस्कृत गुरुकुल मात्र नहेरेर आज यस बहुमुखी क्याम्पसको यो भव्य मञ्चमा हामी अधिष्ठित भएका छौँ। यो पाठ पनि उहाँले नै सिकाउनु भएको हो। आधुनिक शिक्षण संस्थामा जानुपर्छ, सनातन वैदिक धर्मको प्रचार प्रसार गर्नुपर्छ, पूर्वीय वाङ्मयको बोध गराउनुपर्छ, सबैलाई सुशिक्षित गराउनु पर्दछ। पाश्चात्य दर्शनले मात्र कोही पनि सुशिक्षित हुन सक्दैन, पूर्वीय दर्शनको बोध गराउनुपर्छ, गीता पढाउनुपर्छ, महाभारत पढाउनुपर्छ प्रत्येक स्कुलमा भन्ने उहाँको यस्तो सङ्कल्प थियो। उहाँकै सङ्कल्प, उहाँकै पदचिन्हलाई शिरमा राख्दै, छातीमा राख्दै हामी पनि तत्तत क्षेत्रमा पुगेका छौँ। हामीले सक्दो सहयोग गरेका छौँ। अब यो यज्ञ, यो महायज्ञमा मलाई लाग्छ यहाँहरूले धेरै दिनुभयो, यहाँहरू खट्नुभयो, यहाँहरूले दिनुभयो। मञ्चस्थ हामीहरूले तपाईँलाई धेरै दिन सकेनौँ, किनकि समय अभावको कारण। हामीसँग धेरै थियो चिज दिने। स्त्री धर्म के हो, पुरुष धर्म के हो, गार्हस्थ्य धर्म के हो, अध्यापकका धर्म के हुन्, विद्यार्थीहरूको धर्म के हो, यो धेरै विषय हामीसँग थियो। समयाभावको कारणले हामीले धेरै बुझाउन सकेनौँ। अन्य विद्यापीठमा वा क्याम्पसमा जाँदा जति बुझाउँथ्यौँ, यो छोटो समय, छोटा दिनको कारणले धेरै हामीले दिन सकेनौँ। जति दियौँ त्यो गुरुजीको कृपा हो। हामीलाई देखेर यहाँहरूले यो शिक्षण संस्थालाई जति सहयोग गर्नुभयो, सरस्वती माताको कृपा कटाक्ष र ब्रह्मलीन गुरु महाराजको आशीर्वाद तपाईँहरूको घर घर मुटु मुटुमा पुगोस्, यही शुभ भाव प्रकट गर्न चाहन्छु। अरू बढी के भनौँ, सन्ध्या समय भइसकेको छ, सबैको सम्मान पुगेको छ, भव्य रूपले मञ्च चल्यो। भुवन भूषालको कुशल उद्घोषण कला, समितिहरूको जोस जाँगर, समर्पित भावना, 6-6 महिना पहिलादेखि खटियो समिति। समिति दौडिराखेको छ। उहाँहरूका पछि पछि म यन्त्रद्वारा दौडिराखेको छु। यो समिति कहाँ पुगेको छ, प्रगति के भएको छ, हामी पछि पछि पुगेका थियौँ। पारेश्वरजीलाई मैले 2-2, 3 दिन, 4-4 दिनमा फोन गरिराखेको थिएँ, तपाईँहरूको परिश्रम कस्तो छ, कहाँ पुग्नु भएको छ, हामीलाई निमन्त्रणा गर्नुभयो। हामीले निमन्त्रणालाई स्वीकार गरिसकेका छौँ। हाम्रो पनि इज्जत छ, प्रतिष्ठा छ। नेपालभरिका सन्तहरूले अध्यक्ष भनेर अहिले अध्यक्षको पद प्रदान गर्नुभएको छ, किनकि प्रतिष्ठा छ, त्यसमा पनि कमी कमजोरी आउन दिनु हुँदैन। गुल्मी जिल्ला हो, ब्रह्मलीन गुरुवर स्वामीले तपश्चर्या गरेको जिल्ला हो। उहाँद्वारा गुल्मी जिल्लाका धेरै शिक्षण संस्थाहरू सनाथ बने, लडे पडे सडे गइसकेका, उठ्न नसक्ने घुँडा टेकिसकेका शिक्षण संस्थाहरूलाई ठुलो उपकार गरिदिनु भयो। त्यस्तै गर्नु है भनेर हामीलाई बुझाउनु सुनाउनु भएको थियो। हामीले पनि सहयोग मद्दत गर्दै आएका थियौँ। हामीलाई अप्ठ्यारो पनि लागेको थियो। यो टिम देवघाट पुगेको थियो। रूपाकोटले हामीलाई जान्दछन्, परमानन्द नगरका भक्तहरूले जान्दछन्, आँपचौर शान्तिपुर दिब्रुङको एरियाले जान्दछ, वामी टक्सार खरबाङ अर्लङकोट डाँसीकोट ददरका गलकोट सबैले जान्दछन्। जुवाङमा हामी एकदमै कमी आएका छौँ। यद्यपि हाम्रो लागि यो गुरु गाउँ हो। रविलाल पण्डित, मित्रलाल पण्डित, शेषनारायण पण्डित, भानुभक्त पण्डित जस्ता पण्डित जसले हाम्रो गुरुकुलमलाई कृतार्थ तुल्याइदिनु भएको थियो। यहाँका विद्वानहरूलाई गुरुजीले साथमा राखेर ठाउँ ठाउँमा जानुहुन्थ्यो, कहिले बागलुङ बोलाउनुहुन्थ्यो, कहिले चितवनतिर बोलाउनुहुन्थ्यो। उहाँहरूको योग्यता, क्षमता, औकात ती विद्वानहरूलाई त्यो क्षेत्र, त्यो ठाउँमा तत्तत् पदवीमा राखेर प्रयोग गर्नुहुन्थ्यो। त्यस्तो गाउँ हो यो। भानुभक्त ज्ञवाली व्याकरणका अद्वितीय पाणिनि ऋषि बराबर भन्थ्यौँ हामीले। मैले त त्यो भन्थेँ, मैले उहाँसँग व्याकरण पढेँ। त्यस्तो गुरु गाउँ हो। अब त्यद्यपि हाम्रो परिचय त्यहाँ छैन, के कस्तो हुन्छ भनेर डर पनि लागिराखेको थियो। कहिलेकाहीँ त्यो डर पनि आउन बिराउँदो रहेछ, नडराएको भए हुँदो रहेछ, डर पनि बिराउँदो रहेछ कहिलेकाहीँ। आज हामी असाध्यै खुसी छौँ, प्रसन्न छौँ। हामीले तपाईँहरूलाई धेरै प्रवचन दिन पाएनौँ, भागवतको प्रवचन धेरै सुनाउन पनि समयले साथ दिएन, किनकि कि हामीले दिने कि तपाईँहरूले दिने हो, तपाईँहरूले दिँदा दिँदै हामीले दिन पाएनौँ। एउटा पक्षले दिने हो, तपाईँहरूले दिनुभयो, हामीले कमी दियौँ, हामी सन्तुष्टि छौँ यसमा। अब यो क्याम्पस असाध्यै स्तरीय होस्। हामीले त्यसै पनि यो बाटो काटेर जाँदैनौँ फेरि। अहिले पनि जति क्याम्पस शिक्षण संस्थालाई सहयोग गर्दै आएका छौँ, त्यसमा एक पटक दुई पटक वर्षमा पुगेकै हुन्छ हामी त्यहाँ, किनकि हाम्रो पनि अनुगमन रहन्छ। हाम्रो पनि अब केही मिसिएको छ यसमा जस्तो लाग्छ। यहाँका अध्यापकहरूले जसरी अहिलेसम्म पढाउनु भएको छ, यसभन्दा अझै बढी ऊर्जा र शक्तिका साथमा पढाउनुहोला। विद्यार्थीहरूले इमान्दारितापूर्वक पढ्नुहोला, किनकि विद्यार्थीका शिरमा पनि ठुलो भार आएको छ। आज यस्ता अभिभावकहरूले खाई नखाई स्वदेश विदेश काशीराम जस्ता व्यक्तिहरूले प्रेरणा गरेर कति आए, अन्य भक्तहरूले प्रेरणा गरेर कति आए, कतिको जुन स्रोत यहाँ जन्म भयो। विद्यार्थीहरू केवल मोबाइलका पछाडि मात्र लाग्ने, पठन पाठनमा नलाग्ने, विद्यार्थीले हो यो विद्यालयको कीर्ति विस्तार गर्ने, आफ्नो जीवनलाई धन्य तुल्याउने विद्यार्थी जीवन नै हो। विद्यार्थी केवल मोबाइलका पछाडि मात्रै लाग्ने, अध्ययनतिर नलाग्ने अनि उटपट्याङ धन्दातिर लाग्ने, कुहेको फर्सी जस्तो विद्यार्थी कदापि हुन हुँदैन, किनकि फर्सी बाहिरबाट देख्दा राम्रो देखिन्छ, भित्रबाट कुहेको रहेछ भने छोयो भने औलो गर्छ। कुहेका फर्सी जस्ता यहाँका विद्यार्थी नहुन्, किनकि यत्र अभिभावकहरूले यहाँ दान दिएका छन्। हामी जस्ता साधु सन्त महात्मा आएर यो मञ्चमा बसेका छौँ। हाम्रो बसाइ पनि सामान्य बसाइ होइन। आज आसन छोडेर, आश्रम छोडेर, गुरुकुल छोडेर, जपध्यान छोडेर यो गाउँमा आएर हामीले आवास गरेका छौँ। यो सबै विद्यार्थीहरूले सम्झिनुपर्छ। आजैदेखि सम्झ्यौँ, पठन पाठनमा लागुन्। हाम्रा कानमा त्यो आवाज आओ कि सत्यवती क्याम्पस नै यो गुल्मी जिल्लाको मात्र होइन, नेपालभरि प्रथम भएछ भन्ने हामीले सुन्न पाउनुपर्छ। अनि बल्ल साहस